देखाउ देखाउ चिसोको दबाई। ए गाइज भन्, आज म अन्तिम दिन हो भन्।
मेरो हत्या गर्ने भयो।
अब यसको चाहिँ नि सुप च्याप्प खान्छन् नि पार्टीहरूले। अब यो तरकारी देखाउ बा कस्ता भए।
हेर्नुहोस्।
बोका खाना कस्तो भएछ भाइ हो? ठिक छ। ट्याक्क लोकल सुप
जानु जानु।
टाउको देखाउनु यार। ल किन
तपाईँको चाहिँ अरू खाना खाँदा नखाइकन यहाँ आएको हो। अब तपाईँले रेगुलर आउने बनाउनु भयो।
केसँग खाएको रे लाली गुराँस? गर्छ केटाहरूले। Hello guys, welcome to my new vlog है। आज फेरि न्यू डे न्यू भ्लगमा। अब बिहान कफी सफी खाइयो, त्यो मैसै पारियो। अब भिडियो लामो हुने गरेर मैसै पारेको भिडियो चाहिँ देखाइएन। अब पाहुनाहरू छन् आज। हेऱ्यो खरानी लहर उहाँ लसुनबारीमा चढ्नु पऱ्यो, अनि अलिअलि तरकारी सरकारी लिएर आउनु पऱ्यो। तरकारी बनाएर अनि खाना पाहुनालाई खानासाना बनाउने चाहिँ अब आजको ड्युटी छ। अब अहिले के हुन्छ यता अगाडि म अब एकैचोटि करेसाबारीमा पुगेपछि देखाउँछु है त। लसुन चाहिँ नि यत्तिको भयो भनौँ न। यो मेरो करेसाबारी, यो साग लसुन उता सिबी सिबी छ। आज फेरि ल है त्यही यस्तो छ मौसम, चिसो चिसो छ है। चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन भन्छ नि। यहाँ लसुनमा उसाल्न पर्यो खरानी, अनि त्यहाँबाट फेरि के हुन्छ लसुन पनि खै यता कोही यसलाई चाहिँ नि के गर्ने होला, कोही यस्तो राम्रो भयो, कोही यस्तो पनि गाह्रो छ यार। ल हल्का खरानी हालेपछि यसो फैलन्छ कि भन्ने हो के अरे, फैलिहाल्छ नि होइन। के छ नि अब यसको दम। यसलाई यस्तो गरेपछि लसुन बारी लसुन बारी ठिक छ, यस्तै हो, सबैको यस्तै त होला। के के हो गाइज। ट्याक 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 ट्याक। यता फेरि मैले भिडियो देखेको थिएँ क्या, यस्तो गाँठो पारेपछि गानो ठुलो हाल्छ अरे, त्यही भएर यसलाई यसरी जुल्पी बाटिदिन्छु के अरे, कस्तो हुन्छ अब ट्रायल गर्दैछु यसको पनि। च्याट्ट परेर अब कस्तो हुन्छ। एउटा गह्रोमा बनाइछु, उतापट्टि बनाएन। अब यतापट्टि पहिला सिबी टिप्नु पऱ्यो, बकुल्ला सिबी टिपेर अनि साग टिप्नु पऱ्यो। के गर्ने यस्तै छ डिप्टी यहाँ छ कि बकुल्ला सिबी तरकारी उनीहरूलाई हेरेर टिप्नु पऱ्यो है त गाइज। हेरे यहाँबाट टिपेर बकुल्ला सिबी नि कोही बिग्रेछ कि सप्रेछ यार। यहाँबाट सिबी टिप्नु पऱ्यो गाइज। सिबी सिबी सबै यस्तो राम्रो राम्रो भयो, हावाले खतम पार्दै यार। यसलाई ट्याक्क पारेपछि जे होस् खाना हुन्छ अलिअलि अर्ग्यानिक तरकारी। अब यस्तो यस्तै फलेको छ, खासै अब पुरै खेती त होइन, यसो काम चलाऊ। के भन्छ यसलाई, हामीले त यता बकुल्ला सिबी भन्छौँ। यसको नाम है बकुल्ला सिबी। अब च्याट्ट पारेर खाँदाखेरि त मजै हुन्छ नि हौ, आलुसँग च्याप्प पारेर। बकुलो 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 या ए तेर्का त्यो नि आठे गोर्खे खुकुरी लौरे कम्मरमा मन जित्यो मायाले पहिला नम्बरमा ट्याउ ट्याउ ट्याउ। पुरै यस्तो भइसक्यो यहाँ, अलिक देखियो कि देखिएन यस्तो गरेर सब हावाले गुल्टाएर केही नकाम नलाउने बनाएको छ। खोइ त यहाँ त गेडै छैन। सिमीको गेडा कहाँ छ त्यो? फेरि आउँछ कि यसलाई नि फेरि लाई लाएर यहाँ खरानी छोडिदिएको अलि विषाक्त भएर चाहिँ। लाई किरा लाएर लेखा खेती फट्याङ्ग्राले मेट्यो भने त जति दुःख गरिन्न यस्तो नि टन्न फले पो अरे खान नि मजा हुन्छ। यस्तो पनि यहाँ यति घिनलाग्दो भयो, उता त्यति राम्रो भयो, एउटै गरानी के हो र यस्तो। सिबी बकुल्ला सिबी बकुल्ला आइजै मुला ठिम्रिएर कामै नलाउने भयो पुरै लौरो दाउरा परि दाउरा। ऊ फुलमती कराइन फेरि त्यसलाई चाहिँ झाडु भएर नछोडेको, अब छोडिदिनु पर्ला। गरिछ नाते नाति एकछिन यहाँ तरकारी सरकार ए उक्कियो क्या हो, नउकिने यार, फल्छ होला नि र, त्यसो नभइन यार, फुल्छ कि छैन त्यो उक्कियो नि त गाई चाहिँ यार, खै यार खुवाए। हो सिधै माथि, माथि त छैन। अँ दुध भात खाओ, दुध भात दुध भात खाओ भन्छन् गाईहरू। कता गयो ऊ त्यता हल्ला गएर मुलाको ताल यस्तो नि मुला हुन्छ यार, हेर त बिग्रिएर मैले सिबी नभेटेको हो कि के हो। आ निकै फले जस्तो लाग्थ्यो त यार, आम्दै आम्दैन आइज नि यार, एक छाक त पुग्नु पऱ्यो के हो भने च्याम्म खाने भनेको खै त। ए सिमी करेला कहाँ करेला हुँदो के अरे बकुल्ला यति भयो बल्ल यसलाई नि यो अब यति भयो। साग टिप्न पऱ्यो गाई अब साग ट्याक्क अर्ग्यानिक रियल साग खाएपछि चाहिने तपाईँको खै यहाँ छ देखिन्छ साग, अलि देखिन्न, यहाँबाट देखिन्छ होला। साग टिपेर अलिकति कलिलो कलिलो साग च्याट्ट पारेपछि फ्रेस फ्रेस छ नि यार साग पनि। अब त सिजन लाग्यो हो, बिचराहरू कोही फुलेर यस्तो भयो, ए फुल्न लाग्छ।
च्यारप्प पारेपछि हुन्छ नि। धानको पात, मायालाई पानको पात, ए गुलिया जेरी हौ तिमी त मेरी हौ, ला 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 ला, गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, ला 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 ला, अरूलाई धानको पात मायालाई सागको पात, अरूलाई धानको पात मायालाई सागको पात, अरूलाई धानको पात मायालाई सागको पात, ए अरूलाई धानको पात मायालाई सागको पात, अरूलाई धानको पात मायालाई। यहाँतिर चाहिँ उता अब के अरे लसुन बारीभित्र फेरि यिनीहरू टिप्नु पऱ्यो नि। अब फेरि गाईहरू यिनीहरू नि च्यापमा पारेर झन् फ्रेस छ, दिनदिनै पानी र मल खाएको साग। अरूलाई यतापट्टि है गाई यहाँ त्यहाँ भर्खरै यहाँ यस्तो गरिदिएपछि त पुरै चाहिँ नि फ्रेस अर्ग्यानिक धैयाको हुन्छ नि यो त, च्याम्म खाने। ल अहिलेलाई यति टिपियो, अब यता छ, यता चाहिँ टिपिएन क्या हो, यति भए पुग्ला। 5-6 जना हो हामीसँग, 7-8 जना। ए यो पनि छ न त यहाँ, त्यो चाहिँ टिपिएन गाइज। अब यहाँबाट हेऱ्यो धनियाँ जति झारले खाऊ, अलिकति धनियाँ टिप्नु पऱ्यो अनि हुन्छ होला। देखिन्छ ठिकै छ, गाह्रो छ यार मिस्टर धनियाँ। गाँका र गोका ठाठार कान जितैले चित्तै सो मैले जान्नुहुन्थ्यो नि यहाँ पहिला स्कुल पढ्ने बेला, कति क्लासको किताबमा हो थाहा छ कसैलाई? धनियाँ चेराप्प पारेर खासी अहिले लोकल कुखुरा काट्ने कुरो छ त्यहाँ। आज जाडा लोकल कुखुरा सुपमा धनियाँ हाल्दैपछि के होला त हौ त्यो मासुको हालत। चिरिम्प कता गयो खेतेरिका साइलेरीमै भयो गाठी। ला चुट्टियो नि झन्, जराइसँग लैजाउँ भने त जराइसँग ल भने पानी सानी हालेर राख्न 2-4 दिनलाई हुन्थ्यो भनेर हो के रे, उक्किँदै उक्किन्न। यहाँ राख्यो भने झारले खाने भयो। हेत्तेरिका गाई जो गाह्रो हो। सर्लक्क मास धोएर चाहिँ नि खाँदा त फेरि यो स्वाद त हो। किन आउँदैन है, झार पनि आयो क्या हो। धनियाँ नि झारले खतम पारेछ यार। खोइ नथिङ। साग ए धनियाँ एन्ड साग सिमी। ल यति हो आजको तरकारी। ल है त गाइस, अब एकछिनमा भेटौँ ल। अब म यसलाई फुलमती कता गई यसलाई बाहिर निकाल्छु र अनि खाना पकाउनु पऱ्यो। See you in ए के अरे see you in next video भन्न लाग्यो, see you in few time भनेको एकछिनपछि भेटौँला। एकछिनलाई चाहिँ नि म यहाँ काम पनि गर्नु पऱ्यो। के के हुन्छ हेर्दै जानु न, काम त म खत्रै गर्छु नि होइन। Okay, like share comment subscribe गर्दै गर्नु। एकछिनमा भेटौँला है त। यो चाहिँ नि गाई जो के हो भन्दाखेरि हाम्रो बुलडग कुकुरलाई चाहिँ नि खान्की है। अब ट्याक्क लाएर खोले भयो, आच्छु खोलेर अनि भात कताको भात ए पनिर यता छ फेरि। अरूलाई धानको यस्तो ट्यु पारेपछि बिचरालाई खाना त दिनु पऱ्यो नि फेरि, सेक्युरिटी गार्ड हो यार, कुखुरा जोगाइन्छ त्यसले। अनि आलो गाईको मही सरर हालिदिएपछि ट्याक्क खान्छ केटोले। यसमा अझ एउटा अन्डा नि हो डाइट कहाँको। यो अन्डा भातमा अन्डा र खोले अन्डा मोही ल हेर केटो त्यसै त तङ्ग्रिन्न नि, यसरी फुटेर हालिदिनुपर्छ फेरि, नत्र खान्न त्यसले फेरि। अन्डाको स्वाद आएन भने खान कि खान्न, कडा छ नि भाइ त फेरि भोटे भाइ। ल हेर्नुहोस् गाइस, यस्तो डाइट खान्छ हाम्रो केटाले। के हार्ने पाल्नै पर्यो बिचरालाई, खान्न दिएर नि भयो। कहाँ पुऱ्यायो केटाहरूले काम? ए गाँठे पहिरै हालिन्छ क्या हो। ड्युटी यता भनेको खास पाहुना आएर आज फेरि घरतिर भुल्न पर्ने भयो। झ्याउ भयो। दुनु रन्का छन् केटाले ठेला टिप्पर नाके टिप्पर। कहाँ यता यो त खन्ने होइन क्या, यता पछि खर्कटी हाल्ने हो, बाटो बनाएको हो मैले अनि। ल हेर्नु है कसरी खान्छ यसले। कुन हो त्यो त भत्काउने हो त नि, यो त बाटो बनाउने हो क्या पछि। एउटा गजबको भाले समात्नु पर्यो, जाडो मनाम्ने अरे पार्टीहरूले, अनि च्याट्ट पार्नु पर्यो। ए यस्तो मौसममा जे होस् भालेको सुप चिरिप्प पारेपछि लगाइ जब एकैचोटि घर गसी भेटौँला है त। अहिले देखाउ बा कस्ता भए। बोका छिप्पिएको बोका हो, भात बसाल्यौ? मेरो काम चाहिँ फेरि यहाँ ड्याङ्ग लाएर
खाना बन्छ दाइ,
खाना बन्छ।
कति छ हाम्रो भालेको?
भाले 2500।
2500। ए अनि त्यसमै खाना रहन्छ?
होइन भालेको मात्रै 2500 पकाएर खाएको।
ल दाइ ल।
Welcome to my video है।
अनि खानाको दाइ?
खानाको भेज खाना 350।
खाना त चिकन खानु पऱ्यो नि। अनि कहाँ के गर्ने हो? भाले हान्ने हो? के अरे चिकन खाना चाहिँ कति?
चिकन त यही कुखुरा काट्ने खाने, अर्को त छैन। सुकुटी छ, सुकुटी खाना त 2500 के काटेर पकाउँदा
कुखुरा कति हो त नि? 2500। मिलाउनु न दाइ, सबै होल होल हो।
होल हो।
मिलाउनु न थोरै, धेरै महँगो भइरहेको। अनि खानाको त्यो 2500 भित्र खाना पनि हो?
खाना परेन, उस मात्रै कुखुराको मात्रै 2500, खानाको 350 भेज खाना।
अनि खाना 25मा खाना
नि गरिदिनु न त भाइहरूलाई।
अबै कति डराउँदो कुरो भनेको।
किन त अलिकति मिलाउनु कुखुराको भाउ
अँ
कुखुरा भाउ कसरी मिलाउनु त नि, खै गाह्रो छ नि।
मिलाउनु न दाइ।
होल होल गर्नु, मिलाएर खानु, मिलाएर खानु।
के गरौँ त खै, अब महँगो अलिक गाह्रै हुन्छ के यार, कसरी दिन्छ नि।
यसरी दिनु न। ल दाइ 15 ए
15।
मिलाउनु न त दाइले भने जस्तै।
25
भा
कतिवटा आइटम आउँछ नि यसमा? झोल मात्रै हो कि
कुखुरा त्यो त कसरी कति खाए कसरी खाने त्यसरी बनाइदिन्छु नि म।
त्यो त हो कि तर
होइन?
कहाँ हुने के भनेको, 2 किलो छ होला।
कति किलो हुन्छ?
फेरि त्यस्तो कुरा नगर्नु, लोकल हो
लोकल हो के
तर महँगो भयो क्या दाइ 2500।
अन्त नि। म त झन् यहीँ तलको दमदमेको गर्छु
दमदमेमा नि, अनि कुखुरा त महँगै छ भयो, झन् गाउँकै मान्छेले पेल्ने यार मलाई यार, औडा रहेछ।
नगर।
दमदमेको अनि सस्तो पाए त यिनले आफै लिएर आउँथ्यो नि, यी लाटा छ नि त।
हजुर होइन हाम्रै त
साथीहरूलाई घुमाउनु ल्याएको क्या आज। हाम्रो गाउँ पनि यसो भ्रमण गराउनु पऱ्यो नि।
ल ल ल दाइ मिलाउनुहोस् न यसो भाइहरूलाई के टाढाबाट आएको है।
हजुरको भन्नु नि त लास्ट प्राइस कति हो? अनि हामी
मेरो त प्राइसै त्यही हो कि लास्ट न फर्स्ट।
ल दाइ अब हाम्रो भन्नुहोस् न।
मिल्छ भने गरिदिन्छु ल, भन त कति भने।
2000।
2000 त हुन्न कि।
यस्तो गरौँ ल,
ल 1800 दाइ 1800।
यस्तो गरौँ ल दाइ, 2000 गरौँ होइन, अनि खाना चारवटा भनेपछि 350 भन्नुभयो होइन, अनि त्यो 300 300 हालौँ कि।
फेरि जताततै मै मात्रै घट्ने।
अब कि
हामी त अब खाएर बढ्नै पऱ्यो।
ल मिलाउनु न दाइ।
त्यस्तो नभन नै यार, गाह्रै हुन्छ कि।
ल यस्तो गरौँ न दाइ
होल त खान सकिन्छ।
2500 गर्नु, दुइटा खाना चाहिँ उ गरिदिने।
दुईवटा खाना चाहिँ त्यही 2500भित्रै इन्क्लुड गरिदिनु नि त। दुईवटा खाना चाहिँ पे गर्छ, दुईवटा खाना चाहिँ 2500भित्रै त्यसमै इन्क्लुड गरिदिनु।
त्यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
हुँदैन दाइ? ल हुन्छ हुन्छ ल दाइले हुन्छ
ल ल ल ल ताली ताली।
मैले भनेकै छैन त्यसै।
ल हुन्छ हुन्छ ल है।
पिस परो, पिस परो। ल ठिक छ, फेरि अर्को नि काट्नु पऱ्यो के? अँ हुन्छ, त्यसलाई ट्याक्क बनाऊ अनि फेरि अर्को नि छ। 98166 होटल मिट पोइन्ट है। तिमीलाई देखेकै छैन यहाँ। 16640177। अर्जुन गुरुङ पहिला सब्सक्राइब गरिहाल अनि बल्ल हेर के हेर्ने हो। डिस्काउन्ट त्यत्रो दिइसक्यो अनि त्यहाँभन्दा कति डिस्काउन्ट दिने हो र? 40177 होटल मिट पोइन्ट आयो होला नि। ल अहिले यहाँ चाहिँ नि भात तरकारी पकाउने कोसिस सुरुवात हुँदैछ है गाइज। यो चाहिँ नि लोकल कुखुराको यो दुई ग्रुप भयो आज यहाँ। यता एकजनालाई यहाँ पकाउँदैछु म, यता बाहिरको भाइहरूलाई चाहिँ नि पुरै लोकल कुखुराको सुप ड्याङ्ग पारेर भातसँग यो चिसोमा नेपाली स्वाद नेपाली चुलो ट्याक्क लाएर यो मासु पाक्दैछ। यता अघि टिपेको बकुल्ला सिमी र आलु अनि गुन्द्रुकको तरकारी तयार भयो। भिडियो लामो हुने भएर यो पकाएको चाहिँ देखाइन, नदेखाउनु कुरो। अनि यहाँ चाहिँ नि पुरै स्याट्ट लाएर के भन्छ अरे पुरै दाउरामा नेपाली टिपिकल सिस्टममा तावामा अनि मासु भुट्दैछु म लोकल कुखुराको। अनि यता माथि फेरि दाउरा यसरी राख्छौँ हामीले, यो दाउरा यो भयो अनि यो मासु भयो। यो ट्याक्क यसरी अर्ग्यानिक फ्रेस खाना खान चाहनुहुन्छ भने होटल मिट पोइन्ट चाहिँ जिन्दाबाद है। ट्याक्कै यसरी माटोले लिपेको घर अनि टिपिकल किचन।
अनि यहाँ चाहिँ सुकुटी झुन्डाउने हो, अहिले सुकुटी भ्याइयो। हिजो रेगुलर हेर्नुहुन्छ भने हिजो अस्ति यहाँ सुकुटी थियो, हिजो बेलुका निकालियो। अनि मेरो भिडियो रेगुलर हेर्नेलाई त थाहा छ, अब भन्नै परेन। यहाँ चाहिँ नि अनि यसलाई सर्लक्क लाएर यसलाई भुट्नु पऱ्यो। भुटेर अनि भाइहरू बाहिर छन्, यो मासु खाने भाइहरू कहाँ छ भन्छन्, कता गयो ए रहन्छ यता बाहिर घुम्न गयो होला नि। अब यहाँ प्याज काटेँ, यहाँ टमाटर यहाँ छ। अनि हामी चाहिँ नि होटल मिट पोइन्ट चाहिँ नि तपाईँहरूले फेसबुकमा, टिकटकमा, अनि जहाँबाट अब इन्स्टामा, अनि युट्युब च्यानल मेरो आफ्नै भइहाल्यो। मैले युट्युब च्यानलबाट पनि लोकेसन भनिरहेको हुन्छु ल है त। अब ट्याक्कै यसरी त्यो नेपाली टिपिकल घर किचनमा बसेर खान चाहनुहुन्छ र लोकल अर्ग्यानिक तरिकाले यसरी तावामा पकाएको खान चाहनुहुन्छ भने एकचोटि हामीलाई सम्झिनुहोस् है त। पञ्चासे भन्ज्याङमा पोखराबाट जम्मा 28 किलोमिटरको डिस्टेन्स छ। अहिले बाटो राम्रै छ, तपाईँहरू चाहिँ सरर आउन सक्नुहुन्छ है त गाइज। अब मेरो किचन यही हो, यसरी पकाउने हो। यहाँ दाउरा छ। खाना कस्तो भएछ भाइ हो? ठिक छ? ट्याक्क लोकल सुप।
जानु जानु।
टाउको देखाउनु यार, ल किन लजाएको र? यस्तो लजाउने यार, तातो भातले तात्छ कि ज्यान अब होइन? च्याप्प खा। पापड त छैन नि, के अरे खाना थपे माग है, म यता भित्र हुन्छु। खुट्टा त्यहीँ हालेको के अरे कसको भागमा पऱ्यो, ऊ यहाँ परेछ ऊ। यता पनि फेसबुक होइन युट्युब च्यानलै छ नि मेरो। कस्तो लाग्यो त तपाईँहरूलाई खाना?
बस तपाईँको नाम भन्नुहोस् अब।
एकदम मिठो। मेरो अर्जुन गुरुङ।
हामी अर्जुन गुरुङकोमा आज पञ्चासे गएर फर्केर आउँदाखेरि ढिँडो भात लोकल कुखुरा खाएको एकदम मिठो बेस्ट। तपाईँहरू पनि कोही आउन चाहनुहुन्छ भने यहाँ आउनु होला। तपाईँको सम्पर्क नम्बर भन्नुहोस् त।
9816640177, होटल मिटवेट पञ्चासे भन्ज्याङ। अनि तपाईँहरूले चाहिँ नि भरे सब्सक्राइब गरेर जानु होला, तपाईँहरूको भिडियो भरे आउँछ।
स्योर।
हस् हस्, thank you. घिउ चाहिँ एकदम प्योर दाइ।
ल रमाउनु न खानामा।
मिठो घिउ।
ल ल गफ गर्दै खाँदै गर्नु। ओ त्यो गीत चाहिँ नि बरु नबजाए नि हुन्छ एकछिन। ल त्यहीँ म यहाँ राखिदिन्छु, एकछिन गफ गर्दै खाँदै गर्नु।
दाल र साग छ भने दिनु।
ए ल ए यो भुँडी बिरालो यार।
मलाई उहाँ दिनु, उहाँलाई दिनु। के अरे?
अगाडि
सर साग राख्नु।
ल खाना पनि दाल चाहियो भने
ठाउँ चिसो मासु मिठो।
त्यत्तेरिका मैले भन्ने नि त, जिब्रोमा झुन्डिन्छ खानेकुरा है, फेरि हात होइन।
ल
त्यो तपाईँको अहिले एउटा चाहिँ यो यसमा प्याक गरेर सेभ गरेर राख्नु, नयाँ चाहिँ बोतल यो यही बोतल ठिक छ।
ल ल
लाने
यो यस कस्तो रहेछ, दिपकले राम्रो छ भने मिठो छ भने मैले ट्राई गर्न
दुई तिन बोतलमा राखिदिनु। दुई बोतल तिन बोतलमा राखिदिनु।
मलाई यो
यहीँको है फेरि।
अँ यही खाएको यही हो, योभन्दा अर्को त छँदै छैन।
अर्को हुनु पनि भएन।
ल्याउ भने पनि छैन, हुने कुरै भएन।
लेडिज चिल्लो ज्वाइँ खानु।
ल भयो,
हरि जी तपाईँको ढिलो सकिएन त।
मैले पनि ढिलो सघाउला जस्तो, मैले पनि ढिलो सघाउला जस्तो भएन। म चाहिँ भाततिर जोड गर्ने है।
तर जिनिस खाऊ, जिनिस खाऊ, माल खाऊ। खै त राखिदिएको छ नि सही।
Why is belong to Rai?
सही हो है, खानेकुरा टेस्ट है, मिठो बनाएको।
त्यो तिनवटा बोतल लिएर आउनु। यो बिरालोले ए जल छ,
दाइ यो झोल छ कि छैन? ल्याउनु त झोल झोल
एउटा चाहिँ हरियो बोतल है, यो बोतललाई पानी सिध्याउनुहोस्, ट्याक्कै यसमा हाल्नु पऱ्यो, सफा हुनु पऱ्यो ट्याक्क। मजाले बोतल हाल्नु दिँदाखेरि नै यसो हुन्छ नि, लोकलहरू लाने, त्यहाँदेखि मैले उता
अरूमा हाल्दैन।
भात खाने होला, भात खाएनौ?
ए भनेर खानै नखाएको
बल्ल खाने।
कुखुरा भोलि बिहान बाख्नी गरेर खाऊ कि
झुरुक्क आउँदाखेरि तपाईँले के छ कि
हलाउ त फेरि यो जिनिस मलाई त्यति ठिक लाग्दैन, अरू हाल्नु। हो, तातो सुपासी बल्ल छाँट आयो नि।
पुरै भात ल्याउनु।
कहाँ हरायो फेरि अहिले भर्खर सबै हरायो।
यिनीहरू के रहेछ कुनै कुरो बुझ्यो।
कस्तो इजिली पक्रिने क्या अन्त। दाइ सब ठिक छ नि?
चटनी ल्याउनु, चटनी ल्याउनु।
खाना बिस्तारै खाने है, खाना बिस्तारै खाने, खानेकुराहरू जे पनि बिस्तारै
शान्तिसँग खाने।
खाने। आनन्दसितै खाने होइन।
कत
खाना यस्तो हो क्या, अब आएर तैँले छिटो खान्छु ढिलो खान्छु भनेर सक्दै सक्दैन। तेरो खाने स्टाइल के भयो त्यही हो, होइन सुधार्न त सकिन्छ, धेरै याद हुन्छ।
जानु 21 दिन लाग्छ।
एकदमै नेग्लिजेबल रूपमा सुधार हुन्छ।
एउटा
जस्तो मेरो पहिलाको भन्दा हल्का स्पिड बढेको छ।
खाएको निस्केँ।
कस्तो लाग्यो खाना?
एकदम राम्रो छ, राम्रो छ, मिठो छ।
हो,
तपाईँ कहाँ झुकेर बसियो, अब तपाईँको रेगुलर ग्राहक भयो अब है।
अनि साइनो लाउँदा भर्खरै म पुरानो हो भन्ने, अहिले झुक्केर बसियो नभन्नु न।
होइन होइन,
5 वर्ष अगाडि आउनुभएकोले होइन।
त्यति बेला दिउँसो आएर चाउचाउ मात्रै खाएको, भात खाइएको थिएन। तपाईँको चाहिँ यस्तो राम्रो ठाउँ रहेछ कि त्यही भएर तपाईँको चाहिँ अरू ठाउँ खाजा नखाइकन यहाँ आएको।
हजुर,
अब तपाईँले रेगुलर आउने बनाउनु भयो।
ल,
यति मिठो मासु खुवाउनु, तपाईँको मेहनत, तपाईँ हातै मिठो रहेछ। ल हेर्नुहोस् है साथीहरू, ल तपाईँहरू चाहिँ यहाँ आउनु सक्नु। म पनि एउटा भिडियो बनाउँथेँ के अरे, आज मोबाइल घरै छोडेको छु। मैले टिकटकरै हुँ।
मेरो त युट्युब हो, के अरे भ्लग।
ल ठिक छ।
हेलो, के छ खबर?
गाइज खाना खाऊ गाइज।
मासु त मिठो छ, दामी छ के।
ए
कसले बनाएको यो मासु एकदमै दामी छ के।
आगोमा दाउराले होला।
दाउरा रे कि आगोले?
आगोले त नि, आगो बल्न दाउरा चाहियो नि त नि।
ए ए
मैले बल्ल कुरो बुझेँ भन न।
खाऊ खाऊ। हस्, शुभ यात्रा, फेरि फेरि आउनु होला। ल ल, ओके।
यो चाहिँ कुन फोन हो?
यो भिडियो खिच्ने फोन हो।
खै हेर्न पर्यो भिडियो।
ए हिरो आएछ नि तिमी, भरे हेर है घर घर।
के लासी आउँछ?
अर्जुन गुरुङ।
गुरुङ हो? देख्दै नै गुरुङ जस्तै लाग्छ।
23 23। अँ।
मनै लभाउने खुवाउनु भयो क्या।
ल धन्यवाद।
फेरि फेरि आउने वातावरण राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ओके धन्यवाद। हस् ल बाई बाई, गुड बाई।
साग राख्न पर्यो
लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, अनि साथीहरूलाई देखाउनु पर्यो, सेयर गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, सबै पर्यो।
ल, एउटा प्लास्टिक खोज्नु पर्यो है।
ल हजुर, टोइलेट यहाँ साइडमा। ल अब पाहुनाहरू सबै गए गाइज, अब के गर्ने, यता फेरि एमसिल दिनु पर्यो। यता पार्टीहरूले के अरे आज धेरै दिनपछि पाहुनाको चाहिँ नि सेवामा बिजी भइयो भनौँ न। त्यहाँ गएर केटाहरूले के के गर्छन् यसो अपडेट लिनु पऱ्यो र अनि आएर डिजे दिनु पऱ्यो एमसिल। गाह्रो छ मलाई। यताबाट यस्तो गरेपछि अब त्यहाँ पुग्छु म अनि देखाउँछु है त। आज चाहिँ केटाहरूले चाहिँ होस् दनक दिएर चाहिँ ल यति वाल उठाएको छ एरियाबाट माथि यता हो। माटो धेरै बोक्नु पनि छ कि गाई चाहिँ यहाँ यार, सरर माटो पुरेर हाल्ने हो खास। के हो के हो फेरि न भोलि पानी आयो भने त घरलाई पनि गुर्नु भाग्ने हो। टिप्पर आयो, टिप्पर नाके टिप्पर, ल है ल है ल है ल है, ए ए ए ए ए गुल्टायो गुल्टायो, नाके टिप्परले गुल्टाए। रोडको यामराज अरे, रोडको यामराज। के गर्ने गाह्रो छ यार। अब यता गएर हेर्नु पर्यो, माथिबाट च्याट्ट पारिछन् गाइजहरूले। सरर नाके टिप्पर कुदाम्दै यिनले छोरिछन् त यहाँ। ओहो नाके टिप्पर कुदाइछन् नि केटाहरूले, के भत्तै हुन्छ अरे 2500, अनि के छोड्छन्। ए यहाँबाट यो ठिकै छ कि सुनिन्छ। ए एउटा जेसिबी एउटा नाके टिप्पर ल हेर नाके टिप्पर अब गुरु रन्का बुदे। ए ए ए ए एक्सिडेन्ट पर्ला है, त्यसरी नजोसिया। त्यसो नभन न यार, लाम्ला खाम्ला भन्ने बेला। गाइजले यहाँ फेरि डोजरले हानेको र ब्रेक के अरे जेसिबीले हानेको त्यहाँ। खोर्सी चाहिँ के अरे खोर्सिन त ल ल ए गाँठे सकिन्न नि गाइजहरूसँग, रन्काइछन् त्यो गाइजहरूले, छोड्दैनन् के केही नि। भुत्तीखेर कुखुरा नि भुत्लाइहाल्छन्। ल ठिक छ ठिक छ। अब यो को आयो त्यताखेरि होटलमा गाइजहरू आयो क्या हो, फेरि वहाँ जानु पऱ्यो गाइज। होटलमा गएपछि भेटौँला है त। ल यहाँ थमार्न पऱ्यो। अब पानी आयो त बरु केही हुन्थ्यो। अडिएला कि नअडिएला कमेन्ट गरौँ त गाइज। यो गाह्रो छ गाइज। ए ल एक राउन्ड ताल त तालसहित तालसहित त नि। ए ल
ताल पुगेर यसरी
खाजा के पाउँछ? खाजा
खाजा त अब चाउचाउ साउचाउ पकाउने, सुकुटी अन्डा हो। ल त
भाइको भ्लगमा सबलाई hello.
Hello and hi, Arjun Gurung है भ्लगको नाम छ। न मेरो नम्बर हान्नु त वाइफाई होटल मिट पोइन्ट भनेर।
दुइटा पाँच छजना आएकोहरू कता गयो?
कहाँ माथिबाट चारजना तिनीहरू फर्कियो, खाना खाएर गएको माथि।
केटाहरू आएको थियो।
9843
16640177।
7।
अँ
त्यो hotel mid point and homestay
अँ ल ट्याक्क त्यसमा चाहिँ नि।
कसो छ त शौचालय?
अनि भाइहरूलाई कस्तो लाग्यो त नि पञ्चासे?
खतरा होइन, हिँड्न सक्नेहरू आयो हुन्छ, नहिँड्न सक्नेहरू जङ्गलमा होटल छ र बसेर रेडियो हेर्नु।
अँ अँ ए हो,
पेन्सिल बोकेर जाऊ।
कति घन्टा वाकिङ भयो अरे?
3 घन्टा त भयो होला सर।
3 घन्टा?
3 घन्टाको अपडाउन भयो।
यहाँबाट माथि 1 घन्टा भयो,
3 घन्टा त धेरै भयो।
अँ अँ
यस्तै 45 मिनट 1 घन्टा। त्यहाँबाट तल झर्दा चाहिँ 30 मिनट लाग्यो, अनि यताबाट आउँदा चाहिँ यस्तै यस्तै 1.5 घन्टा लाग्यो।
अँ ए
त्यो तल घुमेर आएको होइन,
अनि लालीगुराँस कतिको फुलेछ बाटो?
राम्रो
लालीगुराँस।
मिठो छ लालीगुराँस।
जति तल गयो त्यति राम्रो।
लालीगुराँस मिठो।
केसँग खाएको रे लालीगुराँस? गर्छ गर्छ केटाहरूले।
ओ बाबा, त्यसो हुँदो रहेछ। अमिलो अमिलो फुल।
झन् त्यो नुन र पिरो भइसक्यो झन्।
त्यसै राष्ट्रिय फुल भएन नि त नेपालमा। ल ट्याक्क भएर जाने अनि अर्जुन गुरुङ हेर्ने अनि भाइहरूको भिडियो हेर्ने, मन पऱ्यो यसो लाइक साइक सेयर सेयर कता कता हुन्छ। टिकटक सिकटक इन्स्टा सिस्टा सब छ। त्यहाँ पनि यसो भाइ भिडियोहरू बनाएर हालिदिए हुन्छ मलाई। फलो गऱ्यो भने फलो ब्याक चाहिँ आँखा चिम्म गरेर हो। फलो चाहिँ गर्नु पऱ्यो, फलो ब्याक त म उतिखेर फिर्ता दिइहाल्छु नि। ल
खै राम्रोसँग चल्दै चल्दैन।
यहाँ दाइको नेट चाहिँ
नेट अलि यता आउनु त ऊ त्यहाँ छ राउटर, त्यही भएर होला।
खै राउटर लिएर जानु पर्यो।
हो त्यो अगाडि गएपछि त टिप्छ।
बस्न चाहिँ गजबको रहेछ। माथि झन् हिँडेर गजबको।
ए हालेको फुट्यो हामीहरू त यार।
अलि गाह्रो होला। चिसो कि पानी छ कि होइन?
बाटुल चौर सबभन्दा टाढा भाइको?
बाटी चोक ऊ चाहिँ फुलबारी।
हाम्रो दुईजना बाटो।
ए ल ल राम्रोसँग जानु।
अब अर्को शनिबार नि आउँछु होला।
ल फेरि फेरि घुम्दै आउनु
ए त आउँछ अब। ल ठिकै रहेछ यहाँ।
भयो।
आउनु आउनु।
ल रुम यो त ऊ त्यहाँ त्यो रुम यो किचन अनि हो त्यहाँ आगो फुक्ने, कला भयो गीत सित गाउने नाच्ने, नत्र भने गफ गर्ने बस्ने।
ए यस्तै माथि दाइ गयो है, चेक गर्नु त
ल आयो होला नि अब अहिले।
त्यसो।
ओ केटा डिप्टी कडा छ अब यहाँ जम्मा हुन के अरे जोइन हुन आऊ। के गर्ने अब एमसिल दिनु पऱ्यो नि त नि। अलि बलियो भएर आऊ है, त्यहाँ के के छन् खाएर। लो guys, bye bye, see you in the next video. Like share subscribe सब गर्दै गर्नु है। ल ल अब भोलि फेरि नेक्स्ट भ्लगमा भयो भेटौँ ल।
कहिले हो त नि उस ल्याउने सिल्भर
सिल्भर त बल्ल कोसिस हुँदैछ, भाइरल हुने कोसिस गर्दैछु यार, सबैले सपोर्ट गर्यो भने ल्याउने हो क्या।
के त
ल बाई बाई, साँच्चीकै बाई बाई है त गाइस, बाई।